दर्शकवृन्द नमस्कार। यहाँहरूमाझ अर्को एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एउटा सामान्य व्यक्ति सफल र विशेष बन्ने हो, तर सबै सामान्य व्यक्तिहरू सफल र विशेष बन्दैनन्। सामान्य रहिरहने र सफल हुने व्यक्तिमा केही फरकपनहरू हुन्छन्। सामान्य व्यक्ति आफूसँग जे छैन त्यो कुरा चिन्ता गरेर बस्छ। उसको समय गुनासो गरेर नै बितिरहेको हुन्छ। सफल व्यक्तिले आफूसँग भएको कुरालाई स्रोतमा बदल्छ। उसले आफूमा आउने विचार, भावना, रिस सबै कुरालाई कामको स्रोत बनाउँछ। सामान्य व्यक्तिले आफूबाट भएको गल्तीको लागि पश्चाताप गरेर बस्छ या त अरूलाई दोष दिएर हिँडिरहेको हुन्छ। सफल हुने व्यक्तिले आफूले गरेको गल्तीको जिम्मेवारी लिन्छ र आगामी दिनमा त्यस्तो गल्ती नगर्ने प्रण गरेर अगाडि बढ्छ। त्यो गल्ती उसको लागि सिकाइ बन्छ। सामान्य व्यक्तिले अरूले के गरिरहेका छन् त्यो हेर्छ। उसले अरू मान्छेले जुन कामबाट जसरी पैसा कमायो या सफल भयो त्यस्तै गर्न थाल्छ। सफल हुने व्यक्तिले अरूको ध्यान जुन काममा गएको छैन, जुन तरिकाले अरूले काम गरिरहेका छैनन् त्यो गर्न थाल्छ। सामान्य व्यक्तिले सफलतालाई नतिजासँग तुलना गर्छ। सफल हुने व्यक्तिले आफ्नो व्यक्तित्व विकास, आफ्नो सिकाइलाई सफलता मान्दै आफूलाई प्रेरित गर्छ र अगाडि बढिरहन्छ। सामान्य व्यक्तिले एउटा निश्चित बिन्दुलाई आफ्नो गन्तव्य बनाउँछ। त्यो बिन्दुमा पुगेपछि ऊ सन्तुष्ट भएर बस्छ। तर सफल हुने व्यक्ति कुनै एउटा बिन्दुमा पुगेपछि सन्तुष्ट भएर बस्दैन। ऊ एउटा गन्तव्यको नजिक भएपछि फेरि अर्को गन्तव्यमा पुग्ने बाटो पहिलाउनतिर लाग्छ। उसको लागि सफलता भनेको निरन्तर यात्रा हो। सामान्य व्यक्तिमा पनि सफल हुने व्यक्तिमा जस्तै क्षमता हुन्छ, तर उसले आफ्नो क्षमतामाथि विश्वास गर्दैन, अवसरलाई चिन्दैन र जोखिमदेखि डराउँछ। सफल हुने व्यक्तिमा आत्मविश्वास हुन्छ। त्यही आत्मविश्वास र आफ्नो क्षमतालाई मिलाएर ऊ जोखिम उठाउन तयार हुन्छ। सामान्य व्यक्तिले अरूको नक्कल गरेर बिना तयारी काम सुरु गर्छ। सफल हुने व्यक्तिले त्यसको राम्रोसँग अध्ययन गरेर त्यसपछि त्यो कामको लागि आवश्यक पूर्वाधारहरू तयार गरेर कामको सुरुवात गर्छ। साधारण मानिसहरू आफ्नो जीवन परम्परागत तरिकाले जिउन रुचाउँछन्, पुराना प्रक्रियाहरू दोहोऱ्याउँछन्। तिनीहरूका लागि पुरानै तरिकाले बाँच्न थप सुरक्षित र सहज लाग्छ। तर सफलहरू यथास्थितिसँग सन्तुष्टि हुँदैनन्। तिनीहरू नयाँ प्रश्नहरू सोध्न र नयाँ जवाफहरू खोज्न चाहन्छन्। साधारण मानिसले लक्ष्य तय गर्दैनन्। सफल व्यक्तिहरूले यथार्थपरक लक्ष्य सेट गर्छन्। साधारण मानिसहरूले प्राय लक्ष्यहरू सेट गर्नुको महत्त्व देख्दैनन्। तिनीहरूका लागि यो वास्तवमै महत्त्वपूर्ण हुँदैन। तर सफल हुन लक्ष्यहरू कम्पास हुन्, जुन सफलताको लागि तपाईँलाई तपाईँको इच्छित गन्तव्यमा लैजान्छ। साधारण मानिसहरूले अरूको विचार सुन्छन्। सफल मानिसहरू आफ्नो विचार आफै बनाउँछन्। साधारण मानिसहरू आफ्नो जीवनलाई अरूको स्तरमा समायोजन गर्न चाहन्छन्। मानिसहरूलाई उनीहरूको अभिनव विचारहरूको साथ प्रभाव पार्नमा ध्यान केन्द्रित गर्नुको सट्टा साधारण मानिसहरू सोच्छन् कि यसो गर्दा उनीहरू खुसी हुन्छन्, तर सफल मानिसहरू आफ्नो मापदण्ड अनुसार मिलाएर खुसी हुन्छन्। साधारण मानिसले असफलतालाई बाटोको अन्त्यको रूपमा हेर्छन्। सफल व्यक्तिहरूले असफलतालाई विकासको प्लेटफर्मको रूपमा हेर्छन्। असफल हुन कसैलाई पनि मन पर्दैन, तर सफल व्यक्ति र साधारण व्यक्तिमा फरक पार्ने कुरा भनेको असफलताप्रतिको उनीहरूको दृष्टिकोण हो। साधारण मानिसहरू यसलाई आफ्नो योजनाको अन्त्यको रूपमा हेर्छन्, किनभने तिनीहरू आफैलाई पुनः आविष्कार गर्न पर्याप्त रचनात्मक छैनन्। तर सफल व्यक्तिहरूले यसलाई आफ्नो अर्को चरणको सिँढीको रूपमा हेर्छन्। साधारण मानिसहरूले ठुलो सोच विचारको महत्त्व देख्दैनन्। सफल व्यक्तिहरूले यी विचारहरूको कदर गर्छन्। साधारण मानिसहरू सोच्छन् कि उनीहरू सफल हुनुको लागि कडा परिश्रम गर्न आवश्यक छ, तर सफल मानिसहरूलाई ठुलो विचारको महत्त्व थाहा छ। उनीहरूलाई थाहा छ कि महान विचारहरूले नै वास्तवमा ठुलो सफलता उत्पन्न गर्न सक्छ। सामान्य मानिसहरूले आफ्नो समयको कदर गर्दैनन्, तर सफल व्यक्तिहरूले आफ्नो समयको अधिकतम सदुपयोग गर्छन्। साधारण मानिसहरूले आफ्नो समयको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्दैनन् र उनीहरूले बितेको कुरामा चिन्ता गर्छन्। सफल व्यक्तिहरू व्यवस्थित हुन्छन्, केन्द्रित हुन्छन् र उनीहरूसँग भएको समयको धेरै सदुपयोग गर्छन्। साधारण मानिसहरूले पैसालाई खराब रूपमा हेर्छन्। सफल व्यक्तिहरूले पैसालाई आफूले चाहेको कुरा प्राप्त गर्ने साधनको रूपमा हेर्छन्। साधारण मानिसहरू सोच्छन् कि सफल भएका मानिसहरू भाग्यमानी वा बेमान हुन्छन्, जबकि सफल मानिसहरू बुझ्छन् कि पैसाले उनीहरूलाई जीवनमा धेरै विकल्पहरू दिन्छ। साधारण मानिसहरूले इच्छा व्यक्त गर्छन्, तर सफल व्यक्तिहरूले काम गर्छन्। साधारण मानिसहरू जुवा खेल्छन् र आशा गर्छन् कि सरकारले, आफन्तले, नातागोताले वा मालिकले आफ्नो भाग्य परिवर्तन गरिदिनेछ।
तर सफल व्यक्तिहरू यस्ता चिजहरूको लागि पर्खँदैनन्, तिनीहरूले यसलाई पुरा गर्ने काम गर्छन्। आम मानिसहरू पैसाको लागि बाँच्छन्, सफल मानिसहरू आफ्नो इच्छा, योगदान तथा भूमिका स्थापित गर्नको लागि बाँच्छन्। साधारण मानिसहरू पैसाको कारणले काम गर्छन्, तर सफल मानिसहरू आफूले काम गर्ने जोसले, आफूले योगदान पुर्याउने उद्देश्यले, आफ्नो महत्त्व स्थापित गर्ने उद्देश्यले प्रेरित भएर काम गर्छन्। साधारण मानिसहरूको सामान्य अपेक्षा हुन्छ, तर सफल मानिसहरूको ठुलो सपना हुन्छ। साधारण मानिसहरूले जीवनको अपेक्षा कम वा औसत हुन्छ। अर्कोतर्फ सफल व्यक्तिहरू विश्वास गर्छन् कि केही असम्भव छैन, ठुला सपनाहरू देख्छन्। साधारण मानिसहरू आफ्नो साधन तथा स्रोतभन्दा माथि गएर खर्च गर्छन्, तर सफल व्यक्तिहरू आफ्नो क्षमताभन्दा कम जीवनयापन गर्छन्। साधारण मानिसहरू एकैचोटि सबै कुरा राम्रो होस् भन्ने चाहन्छन्, तर ढिलो सन्तुष्टिको साथ सङ्घर्ष गर्छन्। तर सफल व्यक्तिहरूलाई थाहा छ कि उनीहरूले किन पर्खनुपर्छ र उनीहरू बचत गर्छन् र थप पैसा कमाउन लगानी गर्छन्। साधारण मानिसहरू आफूलाई कम्फर्ट जोनभित्र राखेर अगाडि बढ्छन् भने सफल व्यक्तिहरूले जोखिम लिन सक्छन्। सुरक्षित भएर आफ्नो सम्पत्ति जोगाउन सकिन्छ भन्ने कुरामा सामान्य व्यक्ति बुझ्छन्, तर सफल व्यक्तिहरूलाई थाहा हुन्छ कि निश्चित जोखिम मोलेर पनि धन प्राप्त गर्न सकिन्छ। साधारण मानिसहरू विश्वास गर्छन् कि तपाईसँग सबै कुराहरू हुन सक्दैन अथवा तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्न, तर सफल व्यक्तिहरू विश्वास गर्छन् कि तपाईसँग सबै कुराहरू हुन सक्छ, तपाईँले सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साधारण मानिसहरू सधैँ शिकार खेलिरहेका छन् र दाबी गर्दैछन् कि तपाईँको जीवनको सबै डोमेनहरू राम्रो चिज हुन सक्दैनन्, तर सफल मानिसहरूलाई थाहा छ कि तपाईसँग धन, राम्रो परिवार, राम्रो स्वास्थ्य, राम्रो करियर हुन सक्छ। साधारण मानिसहरू औपचारिक शिक्षामा विश्वास गर्छन्, तर सफल मानिसहरूलाई थाहा छ कि शिक्षा अनन्त छ। साधारण मानिसहरूले सबैभन्दा राम्रो र एकमात्र शिक्षा विश्वविद्यालय, कलेज, विद्यालय वा औपचारिक संस्थाहरूबाट प्राप्त गर्न सकिन्छ भन्ने सोच राख्छन् भने सफल मान्छेहरूको शिक्षा अनन्त छ र हरेक दिन सिक्न जारी छ भन्ने कुरा बुझ्छन्। साधारण मानिसहरूको एक गरिब मनोवृत्ति हुन्छ भने सफल व्यक्तिहरूको धनी मनोवृत्ति हुन्छ। साधारण मानिसहरू अक्सर अरूलाई दोष दिन्छन् र तिनीहरूको लगनशीलता, दृढता कम हुन्छ, तर सफल व्यक्तिहरू सधैँ सकारात्मक मनोवृत्ति राख्ने, अरूको चरित्रको विकास गर्न र आफ्नो मूल्य मान्यतासँग मिल्दोजुल्दो काम गर्ने काममा हुन्छन्। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न तथा कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।